Hello everyone, welcome to my channel. It's me Nirmal. आज यस भिडियोमा म तपाईहरुलाई थर्मोडायनामिक्स प्यारामिटर, जसमा हामी स्पेसिफिक हिट क्यापेसिटी हैन, at constant volume, specific heat capacity at constant pressure, okay, त्यसै गरेर एन्थाल्पी, इन्ट्रोपी हैन, गिब्स फ्री एनर्जी जति पनि प्यारामिटरहरू छन् जसलाई हामीले थर्मोडायनामिक्स प्यारामिटर भनेर भन्ने गर्छौँ। र कुनै पनि मोलिक्युल्सको थर्मोडायनामिक्स प्रोपर्टीहरू स्टडी गर्नु छ भने basically we take this all parameter, yes, to analyze. So हामीले थर्मोडायनामिक्स कुनै मोलिक्युलमा आधारित रहेर गर्नु छ एनालाइसिस भने हामीले त्यो मोलिक्युलको के गर्छौँ त अप्टिमाइज स्ट्रक्चर प्लस सँगसँगै फ्रिक्वेन्सी है। मैले फेरि भने फ्रिक्वेन्सी आउटपुट है, फ्रिक्वेन्सी आउटपुट जुन हामीले अप्टिमाइज गरिसकेपछि फ्रिक्वेन्सी आउटपुट निकालेका थियौँ त्यो आउटपुट फाइल चाहिन्छ है त। Not only optimize but with frequency है, फ्रिक्वेन्सी पनि चाहिन्छ है त। सो त्यस कारणले गर्दा अब हामी थर्मोडायनामिक्स कसरी निकाल्ने, थर्मोडायनामिक्स प्रोपर्टीहरूको एनालाइसिस कसरी गर्ने एउटा मोलिक्युलको र त्यसको ग्राफलाई कसरी प्लट गर्ने यस भिडियोमा हामी सिक्नेछौँ है त। सो म चाहिँ त्यसको लागि फर्स्टमा के चाहियो भनेको थिएँ मैले कि मसँग आउटपुट फाइल हुनु पर्यो, त्यो पनि अप्टिमाइज र फ्रिक्वेन्सी है त। सो यहाँ देख्न सक्नुहुन्छ, okay, let me remove this first because I get that later. So यहाँ देख्न सक्नुहुन्छ मैले यसमा टिक लगाएको अप्सनमा गसियन आउटपुट फाइल, तर के को यो मैले अप्टिमाइज फ्रिक्वेन्सी है, अप्टिमाइज गरेको फाइलले चाहिँ फ्रिक्वेन्सीको इनपुट गरेर फेरि फ्रिक्वेन्सीको आउटपुट निकालेको थिएँ। सो यो चाहिँ फ्रिक्वेन्सी आउटपुट फाइल छ है, that you need to have, okay, to find out to analyze thermodynamic property of the molecule है। मेरो मोलिक्युलको यो फ्रिक्वेन्सी आउटपुट हो जुन चाहिँ मैले गएको भिडियोहरूमा तपाईँहरूलाई भनिसकेको छु, गाइड पनि गरिसकेको छु है त। त्यो भिडियो हेर्नुहोस् एकपटक फ्रिक्वेन्सी आउटपुट कसरी निकाल्ने भनेर। सो अब हामी थर्मोडायनामिक स्टडी एनालाइसिसको लागि अथवा थर्मोडायनामिक्स सिभी होइन, सिपी अनि एस, जी, इन्ट्रोपी, इन्थाल्पी यिनी सबैको लागि हामीले के युज गर्ने त, कुन सफ्टवेयर युज गर्ने त होइन। हामीसँग त फ्रिक्वेन्सी अप्टिमाइजेसन आउटपुटमा डाटाभित्र हेर्ने हो भने त्यहाँ कुनै पनि के देख्दैनौँ, हामीले डाटा देख्दैनौँ जसले चाहिँ हामीले थर्मोडायनामिक्स दियोस् है, जसमा चाहिँ हामीले सिपी, सिभी अथवा इन्ट्रोपी, इन्थाल्पी जस्ता डाटाहरू हामीले पाउँदैनौँ त्योभित्र है त। मैले भन्न खोजेको जस्तै यो भित्र चाहिँ, जस्तै यो फ्रिक्वेन्सी आउटपुटभित्र चाहिँ मैले यदि ओपन गरेँ नोटप्याड भनेपछि here I will get everything like Mulliken charges होइन, फ्रिक्वेन्सी रिगार्डिङ सबै डेटाहरू पाउँछु, तर यहाँ चाहिँ मैले के पाउँदैन भनेपछि थर्मोडायनामिक्स पाउँदैन है त। Entropy, enthalpy, specific heat capacity at constant pressure volume चाहिँ मैले यसमा पाउँदैन। सो तर यसको हेल्पबाट चाहिँ यो चाहिँ एज ए इनपुट युज गर्छौँ र एउटा कुनै नयाँ सफ्टवेयर युज गर्छौँ जसमा चाहिँ मैले चुज गरेको छु मोल्ट्रान। ओके, सो यो मोल्ट्रान भन्ने एउटा सफ्टवेयर हुन्छ, यो सफ्टवेयरभित्र चाहिँ तपाईँले अप्टिमाइज जोमेट्री पनि अप्टिमाइजेसन पनि गर्न सक्नुहुन्छ है त। If you click on it, like you will get this type of interface where you have to put input file है। इनपुट फाइलको लागि ब्राउज गर्नुहोस्, क्लिक गरेपछि फाइलमा फोल्डरमा जानुहोस् र त्यही फ्रिक्वेन्सी जुन आउटपुट थियो गसियन आउटपुट त्यसलाई सिलेक्ट गर्नुहोस्। But in some laptop like मेरो ल्यापटपमा चाहिँ यो ब्राउज गर्दाखेरि अलि ल्याग हुने भएकोले I have a very shortcut technique, I will tell you that. And त्यसपछि इनपुट आइसकेपछि क्यालकुलेसन भन्ने यहाँ देख्न सक्नुहुन्छ right over here. You just need to click on that and you will get two option, thermodynamic अनि जियोमेट्री अप्टिमाइजेसन भन्ने जस्तो अप्सनहरू देखिन्छ। Okay, so let me do it in another way. Okay, so म चाहिँ एउटा सर्टकट तरिका के भनेपछि यो मोल्ट्रान जुन सफ्टवेयर छ त्यो चाहिँ तपाईँले इजिली अभाइलेबल हुन्छ तपाईँलाई है, तपाईँले ब्राउजर युज गर्नुहोस् अनि यसको चाहिँ लाइसेन्स भर्जन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। सो फर्स्टमा मैले के भनेको थिएँ, मलाई चाहिँ यो अप्टिमाइज प्लस फ्रिक्वेन्सीको आउटपुट चाहियो गसियनको होइन, फ्रिक्वेन्सी है, स्पेसली फ्रिक्वेन्सी फाइन्ड आउट गरेको आउटपुट। र यो फाइललाई म ड्र्याग गर्छु and I will let that Moltran software to open this, okay, and it will automatically open, yes, open here. As you can see, this is my molecule isoguanine. Yes, last time I already told you, okay, my molecule research topic थियो मेरो यो, मैले पब्लिस पनि गरिसकेको छु यो मोलिक्युलमा। सो यो मेरो मोलिक्युल भयो अनि योसँग सम्बन्धित सम्पूर्ण डेटाहरू चाहिँ अटोमेटिकली के हुन्छ गर्छ त फिल हुने गर्दछ यो भित्र नै। So now I just need to do one more thing कि क्यालकुलेसनमा जानुहोस्, तपाईँको इनपुट आइसकेको छ, तपाईँको मोलिक्युल आइसकेको छ है। अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, क्यालकुलेसन सुरु गर्न सक्नुहुन्छ। यहाँ जियोमेट्री अप्टिमाइजेसन पनि हुन्छ यसबाट। मलाई चाहिँ थर्मोडायनामिक्स स्टडी गर्नु छ। सो थर्मोडायनामिकमा मैले क्लिक गरेँ भनेपछि you get this. Okay, so यिनी अप्सनहरू केही पनि युज गर्नु त्यति आवश्यक छैन। तपाईँले चाहिँ अब कति केल्भिनदेखि कति केल्भिनको temperature, so thermodynamic is all about temperature, yes. So effect of टेम्परेचरको नै त हो, effect of temperature or we could say effect of heat. Okay, so temperature तपाईँले आफूले चाहेको अनुसार राख्न सक्नुहुन्छ। Let me put 50 Kelvin to 50 Kelvin, 50 Kelvin to let me choose 500 Kelvin. Okay, so 50 Kelvin to मैले चाहिँ 500 केल्भिन युज गरेँ है त। अब यसमा तपाईँले ओके क्लिक गर्नुभयो भनेपछि you are done, you don't need to do anything else. Okay, so easy. Okay, so you have already got your output and now like you don't get any pop-up, okay, that indicates that you have done the job. You will get the file. Okay, you just need to go back. Okay, let me cancel this. Okay, here you go. So तपाईँले त्यो डन क्लिक गर्दा बित्तिकै तपाईँको आउटपुट चाहिँ त्यसले दिइसकेको हुन्छ and the output will be like looking like this. यस्तो देखिन्छ, MOU file भनेर आउँछ है त। यसले यो सफ्टवेयरले दिएको आउटपुट हो है त यो। सो MOU file भनेर टेक्स्ट फाइल आउँछ। If you click on this and open with the help of notepad, you will get this type of आउटपुट हेर्नुहोस् त, यस्तो खालको आउटपुट मोल्ट्रानबाट आएको भी भर्जन 2.5। सो यहाँ धेरै डेटाहरू छन्। अब मैले मेरो मेन स्पेसिफिक आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई थर्मोडाइनामिक्स छ। सो कन्ट्रोल एफ गर्नुहोस् अनि थर्मोडाइनामिक टाइप गरेर सर्च गर्नुहोस्। तपाईँले थर्मोडाइनामिकको डेटा चाहिँ कहाँनिर पाउनुहुन्छ, यहाँनिर पाउन सक्नुहुन्छ। हेर्नुहोस् त thermodynamic. So 10 Kelvin to 500 Kelvin देख्न सक्नुहुन्छ। मैले राखेको थिएँ रेन्ज, टेम्परेचर रेन्ज है त। सो यसमा चाहिँ तपाईँले सिभी, यो चाहिँ तपाईँको joule per kelvin per mole छ होइन, युनिटसँगै छ। यो चाहिँ specific heat capacity at constant volume भयो, specific heat capacity at constant pressure, यो चाहिँ internal energy, enthalpy, entropy, Gibbs free energy and heat. So यो चाहिँ अब तपाईँले के गर्ने त, अब टेम्परेचर अगेन्स्ट के त specific heat capacity, temperature against specific heat capacity at constant pressure, specific capacity at constant volume चाहिँ तपाईँले इजिली के गर्न सक्नुहुन्छ, विथ the help of ओरिजिनको मद्दतले प्लट गर्न सक्नुहुन्छ होइन। There is no big issue. So let me, अब जस्तै मैले टेम्परेचर मात्रै सेलेक्ट गर्न त सक्दैन यो फाइलमा। सो म चाहिँ यो सबै फाइलहरूलाई, सबै डाटाहरूलाई समग्र रूपमा के गर्न चाहन्छु भनेपछि let me select this all. Okay, so म चाहिँ यो डाटालाई सेलेक्ट गर्छु, राइट एस कन्ट्रोल सी कपी गरेँ। अनि I already told you in my previous video, मैले भिडियोहरूमा देखाइसकेको छु तपाईँहरूलाई कि एक्सेल युज गर्नुहोस् है। Let me open the Excel and paste गर्नुहोस् होइन। यो अर्गनाइज छ त छैन, अर्गनाइज गर्नलाई you can organize your data. Okay, you can fit this data in particular column. So त्यसको लागि डाटा एन्ड कन्ट्रोल कन्टेक्स्ट कलममा जानुहोस् अनि डिलिमिटेडमा जानुहोस्, नेक्स्ट क्लिक गर्नुहोस् एन्ड नेक्स्ट क्लिक गरेपछि त्यो सरी ओके ट्याब, त्यसपछि स्पेसमा क्लिक गर्नुभयो भनेपछि यो data will be manage like this. Good, हेर्नुहोस् त कति राम्रोसँग 10.00 थियो। So 0 after decimal is actually not needed. So that's why like Excel will automatically manage this all things and you provide you a very appropriate data. Okay, so अब चाहिँ तपाईँले एउटा कुरा के पनि ध्यान दिनुपर्छ भने अब यो फर्स्ट कोलमले के रिप्रेजेन्ट गरिरहेको थियो, हामीले यहाँबाट त ल्यायौँ यो आउटपुट फाइलबाट होइन र, तर त्यसलाई चाहिँ कपीमा अथवा कोही रिमार्क गर्न सक्नुहुन्छ। यो फर्स्ट चाहिँ के थियो यहाँ हेर्नुहोस् त, मैले के लिएको थिएँ सेलेक्ट गर्दा भनेको फर्स्ट चाहिँ मेरो टेम्परेचर रहेछ होइन, in the unit of Kelvin, केल्भिनको युनिटमा टेम्परेचर पो रहेछ होइन। सो फर्स्ट कोलम चाहिँ मेरो टेम्परेचर, सेकेन्ड चाहिँ मेरो सिभी भयो भनेको specific heat capacity at constant भोल्युममा भयो होइन, यो सीमा भएको। र अर्को चाहिँ के हो त भनेपछि फेरि यसलाई सिपी भनेको मतलब specific heat capacity at constant pressure भयो, अनि इन्टरनल एनर्जी चाहिँ फेरि यो भयो। सो जतिवटा कलम छन् त्यतिवटा नै यहाँ कलमहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ है, यस्तै साइड बाई साइड राखेर पनि हेर्न सक्नुहुन्छ। सो फर्स्ट मेरो टास्क हुनेछ, म एउटा प्लट गरिदिनेछु, त्यसपछि तपाईँहरू आफैले सबै टेम्परेचर भर्सेस जति पनि छन् भन्न खोजेको टेम्परेचर भर्सेस सिपी, सिपी, युएचएसजी यिनी सबै प्लट गर्न सक्नुहुन्छ है त। म तपाईँलाई देखाउँछु एउटा प्लट गरेर। म चाहिँ टेम्परेचर भर्सेस सिभी गर्छु र ग्राफ कस्तो आउँछ त्यो हेर्छु र टेम्परेचर भर्सेस सिपी पनि गर्छु। तर म एउटा के तपाईँलाई सजेस्ट गर्छु भने जस्तै पेपरहरूमा यो ग्राफ राख्दाखेरि चाहिँ अलि स्पेस बढी भयो भनेपछि त्यति राम्रो देखिँदैन। सो सिभी र सिपीलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, टेम्परेचरको अगेन्स्टमा प्लट गर्न सक्नुहुन्छ भनेको टेम्परेचर भर्सेस सिपी सिभी भनेको यो चाहिँ वाइमा राखिदियो यो दुईवटा क्वान्टिटीलाई, यो दुईवटा क्वान्टिटी सिभी र सिपीलाई, अनि टेम्परेचरलाई एकातिर राखिदियो। त्यसै गरेर इन्टरनल एनर्जी र इन्थाल्पीलाई एउटा कलममा एउटा एक्सेसमा राख्नु वाइमा, अनि यसलाई चाहिँ एक्समा राखिदियो होइन। सो दुई दुईवटा गरेर पनि कम्बाइन ग्राफ पनि प्लट गर्न सक्नुहुन्छ ओरिजिनबाट है त। अब त्यो कम्बाइन प्लट गर्नलाई के गर्ने त है, मैले चाहिँ अब टेम्परेचर त चुज गर्नु पऱ्यो, सेलेक्ट गरेँ मैले, ल यो चाहिँ मेरो एक्समा हुनेछ। So let me open origin, origin open गर्छु मैले। Then ल एक्समा मैले के गरेँ त, oh sorry, okay actually I forgot to copy the first temperature. ल यो फिल भयो। अब वाइमा चाहिँ के गरेँ त भनेपछि मैले के थियो मेरो यो सेकेन्ड चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डाटामा, यहाँ चाहिँ वाइ चाहिँ के थियो, फर्स्ट सेकेन्ड चाहिँ मेरो CV specific capacity at constant pressure volume. Okay, so यसलाई चाहिँ म के गर्छु त क्लिक गर्न चाहन्छु है, अथवा कपी गर्न चाहन्छु। सो कपी गरेँ मैले, यो पनि ओरिजिनमा पेस्ट गरौँ, ठिक छ। तर मैले त कम्बाइन गर्छु सिपी र सिबीलाई एउटै ग्राफमा रिप्रेजेन्ट गर्न सक्छु, जसले गर्दा स्पेस कम खान्छ। सो राइट क्लिक गर्नुहोस् यहाँनिर अनि एड न्यू कलम भनेर यहाँ देख्न सक्नुहुन्छ। So you'll get C, okay, जुन चाहिँ वाइ नै हुन्छ है त। सो वाइमा चाहिँ हामीले सी, यो चाहिँ सिभी भयो, यो चाहिँ अब सिपीको डेटा यहाँ राख्नु पऱ्यो है। सो सिभी चाहिँ यो थियो है। सो कपी गर्नुहोस्, त्यसपछि यसलाई पनि यहाँ पेस्ट गर्नुहोस् अनि सेलेक्ट गर्नलाई यो राइट क्लिक गरेर यहाँनिर लगेर राइट क्लिक गर्नुहोस्, त्यसपछि लाइनवाला अप्सनमा गएर क्लिक गर्नुहोस्। लुक हेर्नुहोस् त कति राम्रो। अब यो रेडवाला जुन छ त्यो के को लागि हो त, हेर्नु त सीको लागि, र यो ब्ल्याक जुन छ त्यो चाहिँ के को लागि, बीको लागि हो। सो सी चाहिँ के को लागि थियो त भनेपछि सी चाहिँ मैले अघि नै भने चुज गर्दाखेरि कलम एड गर्दाखेरि सी चाहिँ मैले के को, सी चाहिँ वाइ एक्सिसमा एड गर्नु थियो, बी पनि वाइको लागि थियो, तर सी चाहिँ मैले पछि एड गरेको थिएँ हो। त्यो चाहिँ के को लागि थियो त, सिपीको लागि, सिबीको लागि, सिपीको लागि थियो है। त्यो यो चाहिँ के हुने भयो त, योवाला यहाँनिर मैले डबल ट्याप गरेर यहाँ चाहिँ मैले के लेख्न सक्छु त, के लेख्न सक्छु भनेपछि सी अनि यसको चाहिँ सबस्क्रिप्ट लगाउँ अनि सिपीको लागि या सिबीको लागि, सिबीको त माथिको बी थियो भनेपछि रेडवाला जुन माथि छ त्यो चाहिँ सिपी छ है त। सो यसमा चाहिँ अब यो रेडवाला चाहिँ के थियो त, हेर्नुहोस् त, रेडवाला चाहिँ सी थियो नि त होइन, सिवाई थियो। सो सिवाई भनेको त मेरो सिपी हुने भयो नि त होइन, मेरो सेकेन्ड थर्ड कोलम त सिपी थियो, फर्स्ट टेम्परेचर थियो, सेकेन्ड सिबी थियो, थर्ड सिपी थियो। सो यो चाहिँ सिपी भयो है, यो भनेको specific capacity at constant प्रेसरको लागि भयो हो। त्यसै गरेर यो चाहिँ मेरो के हुने भयो, ब्ल्याक चाहिँ मेरो के हुने भयो त? सी सबस्क्रिप्ट लगाउँ अनि यो चाहिँ मेरो सिभी हुने भयो, specific capacity at constant volume हुने भयो हो। ओके, सो यसरी हामीले चाहिँ प्लट गर्न सक्छौँ। अनि अब कसैले मानौ ल क्वेसन तपाईँलाई पनि अराइज भइसक्यो ल, जस्तै यहाँ देख्न सक्नुहुन्छ सिपी चाहिँ थोरै स्टार्ट भएको छ सिभी भन्दा अलिकति माथिबाट। यस, सो सिभी चाहिँ अलिकति माथिबाट स्टार्ट भएको छ, तर सिपी चाहिँ तलदेखि स्टार्ट भएको छ। किन होला? अब तपाईँलाई म सानो एउटा इक्वेसन रिमाइन्ड गर्न चाहेँ होइन, एउटा फर्मुला तपाईँलाई थाहा होला, सिपी आइडियल इक्वेसन थर्मोडाइनामिक्समा पढ्नु पनि भयो होला। CP is equal to CV plus के हुन्छ? आर हुन्छ होइन र? यो त पढ्नुभएको हो तपाईँले, के पढ्नुभएको होइन, पढ्नुभएको है। सो सिपी र सिभीको रिलेसनसिप यो तपाईँलाई थाहा नै छ होइन र? सो यसको बारेमा मैले त्यति भन्नु तपाईँलाई आवश्यक परेन। सो ग्यास कन्सट्यान्ट are भइहाल्यो। अब सिपी भनेको specific capacity at constant pressure, CV भनेको specific capacity at constant volume. So यो रिलेसनले गर्दा तपाईँले यो किन भएको त्यो भन्नु नै पर्दैन मैले, किनकि तपाईँले अटोमेटिक त्यसलाई थाहा बुझिहाल्नु भइहाल्यो, किनकि सिपीको भ्यालु चाहिँ के छ त? सिभी भन्दा बढी छ है। सिभी प्लस are गरेपछि बल्ल सिपीको भ्यालु आउँछ। सो अभियसली योबाट के गर्न सकिन्छ? We can conclude that CP is greater than CV, that is why start more earlier than this. Okay, त्यस कारणले है त। सो यो ग्राफ पाइसकेको छौँ होइन, यसमा चाहिँ यो सिपी हो, रेडवाला वाइट लाइन चाहिँ सिभी हो भन्ने बुझिहाल्नु भइहाल्यो। यसको युनिट पनि लेख्न सक्नुहुन्छ तपाईँले। अनि यहाँ चाहिँ तपाईँले अब CP comma, okay let me see, P, oh, CP and then slash or CV, okay CV. So यसरी युज गर्न सक्नुहुन्छ होइन। सिभी अर सिभीको लागि यो युनिट पनि लेख्न सक्नुहुन्छ। म अहिले देखाउँछु तपाईँलाई एउटा पोलिस भर्जन पनि। So I don't want this right now. Okay, यो चाहिँ के हो त? हाम्रो टेम्परेचर हो होइन। एक्समा चाहिँ हाम्रो के हो त? Temperature. Okay, so you can also the unit along with this, केल्भिनमा छ है यो भर्जन चाहिँ। ओके, सो अनि यसमा चाहिँ तपाईँले अब पोलिस गर्ने हो है प्लटमा चाहिँ। अब ब्ल्याकले मात्रै तपाईँले चेन्ज गर्न खोज्नु भएको छ भने इन्डिपेन्डेन्ट गर्नुहोस्, यदि दुइटै लाइन एकैपटक चेन्ज गर्न चाहनुहुन्छ भनेपछि डिपेन्डेन्ट गर्नुहोस्, इन्डिपेन्डेन्ट गर्छु है त। सो ओके, सो यो चाहिँ मैले पोलिस गरेको भर्जन हो है। मैले without taking too much time of yours, धेरै तपाईँको टाइम नलिकन चाहिँ मैले पोलिस गरेर राखिदिइसकेको छु यहाँ। अब यहाँ मैले के के गरेँ म तपाईँलाई भन्छु। जस्तै यो बक्स चाहिँ यहाँ थियो होइन, यो बक्सलाई तपाईँले यहाँ देख्नुभएको थियो होइन र। ओके, यो बक्स यहाँ थियो होइन, मैले यसलाई ड्र्याग गरेर यो साइडमा लिएको छु so that it would be like more attractive होइन। अनि सिपी थियो, मैले यसलाई थोरै के गरेको छु भनेपछि बोल्ड गराइदिएको छु अनि टाइम्स रोमनमा सेट गरेको छु है। तपाईँले आफ्नो फोन साइज गर्न सक्नुहुन्छ। युनिट पनि मैले एड गरेको छु यो पटक होइन, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यो लाइनमा सिभी सिपी गरेको छु। I suggest यो यसरी सिभी नलेख्नु होला होइन, यो सिभी लेख्दाखेरि चाहिँ सबस्क्रिप्टमै लेख्नु होला है, CV, because this is its actual representation. So you don't have to forget this CP or CV. Okay, so यसरी जे छ त्यही नै टाइप गर्न सक्नुहुन्छ आफ्नोमा पनि। टेम्परेचर भयो, यसमा चाहिँ मैले केही चेन्ज गरेको थिएँ होइन। यसमा चाहिँ मैले प्लटमा गएर होइन क्लिक गरेर अनि त्यसमा चाहिँ डिपेन्डेन्ट अप्सनमा क्लिक गरेर अनि तल चाहिँ यहाँनिर यो अप्सनमा लाइन मात्रै थियो, अब लाइन र सिम्बलमा क्लिक गरेँ। त्यसपछि लाइन सँगसँगै सिम्बलको अप्सन पनि आउँछ, जसमा सिम्बलमा चाहिँ मैले यो स्क्वायर सेपलाई चुज गरेँ। साइजमा मैले 5 राखेको छु। सबैलाई ओके गरिसकेपछि I will get this type of line with beautiful design you could say है। सो यसरी चाहिँ मैले देख्न सक्नुहुन्छ temperature versus specific heat capacity at constant volume र specific heat capacity at constant pressure plot गरेको छु केमा, ओरिजिनमा। र यो साना बक्सहरू चाहिँ यहाँ यो सिम्बल राख्दा बित्तिकै आइहाल्छ। अनि यसमा चाहिँ लाइनमा क्लिक गरेर तपाईँले यसको मोटाइ चाहिँ जति पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ 3 राखेको छु थिकनेसमा र मेजर टिक लेन्थ जुन छ यसलाई तपाईँले बढाएर 15 पनि बनाउन सक्नुहुन्छ है त। यसलाई 15मा क्लिक गर्नुभयो भनेपछि yeah this line, this major ticks will be more lengthy. Okay, so स्केलमा अथवा प्रोपर्टी जसमा क्लिक गर्दा पनि हुन्छ। अनि यहाँ टाइटल एन्ड फर्मेटमा गएर यसलाई 15 गराउन पनि पाइयो। Okay, so this is how you can make your figures attractive. Okay, so this is two quantities, I mean specific capacity at constant volume and pressure को थियो against temperature. मैले एउटा थर्मोडाइनामिक प्रपर्टीको लागि एउटा थर्मोडाइनामिक क्वान्टिटीको दुईवटा थर्मोडाइनामिक, एउटा यो एउटा यो अगेन्स्ट यो को प्लटको लागि मैले तपाईँहरूलाई यो भिडियोमा देखाएँ। त्यसै गरेर तपाईँहरूले चाहिँ अब डेटामा चाहिँ के गर्नुहोस् त भनेपछि टेम्परेचर त त्यही नै राख्नुहोस् होइन, इन्सर्ट गर्नुहोस् डेटाबाट। अनि कुन कलम हो तपाईँले मैले कसरी रेकग्नाइज गर्ने, यहाँबाट यो फाइल जुन छ, अब यो मेरो यो र यो प्लट भइसक्यो। अब यो र एकैपटक प्लट गर्नु छ भने यसलाई र यसलाई चाहिँ BY र BCY भन्ने त्यहाँ ओरिजिनमा एउटा कलम एड गर्नुहोस्, फेरि प्लट गर्नुहोस् अनि फेरि यसरी नै पोलिस गर्नुहोस्। तपाईँले थर्मोडाइनामिक्स पनि इजिली ड्र गर्न सक्नुहुन्छ with the help of origin. So यस भिडियोमा यति नै। म नेक्स्ट आउने भिडियोमा चाहिँ DOS density of state चाहिँ गजसम नामक सफ्टवेयरबाट कसरी लाइक प्लट गर्न सकिन्छ, प्लट भन्दा पनि कसरी DOS analyse गर्न सकिन्छ, आउटपुट कसरी निकाल्न सकिन्छ यो गजसमबाट, त्यो सिकाउने छु। Till then bye bye. Okay.